धेरै हुँदैन र यो। अब चाहिँ हामी भुटुवा बाँड्न जान्छौँ। कस्तो दामी भयो जस्तो भयो होइन, पुरै ढ्वाङ ढ्वाङ परेछ। राति भात खाने बेलामा कसैले करेन्ट चाउचाउ खान्छ? यी यसले खान्छ यी। मान्छे त देख्नै हुँदैन हौ यिनीहरूले त है, मान्छे देख्ने बित्तिकै। हाम्रो कान्छु चाहिँ पिरो लभर हो है साथीहरू, एकदम पिरो खान्छ। Hello everyone, welcome back to my channel. It's me Barsha Gurung from रामबाछाबाट। अनि आज चाहिँ म फेरि मेरो बङ्गुरकोमा आइसकेको छु, किनभने चाहिँ आज चाहिँ नर्मल बङ्गुरको भ्लग चाहिँ हाल्दिनँ मैले, किनभने अब म बेलुका भइसक्यो नि त, रात परिसक्यो। यी हेर्नु त साँझ पर्यो आज चाहिँ, अनि हरियाली हरियाली छ, पानी पर्ला जस्तो भइरहेको छ। अनि आज चाहिँ हाम्रो बिहान बङ्गुर काटेको थियो नि त, अनि मैले चाहिँ भ्लग हालिनँ बङ्गुर काटेको, किनभने यस्तो दुःखले बिहान अफिस जान ढिलो भई भई आएर मैले भ्लग बनाउँछु, अनि हजुरहरूले चाहिँ मन पराइदिनुहुन्न। सो मैले चाहिँ बनाएन क्या, झ्याउ लाग्यो मलाई, के भन्छ अरे, अब बनाए बनाए त्यस्तो दुःखले ढिलो भई भई आयो, अफिस जान ढिलो हुन्छ, अनि आएर बनाएँ बनाएँ, अनि भिडियोमा भ्यू चाहिँ आउँदैन, अनि मलाई बनाउनै मन लाग्दैन, अनि त्यही भएर चाहिँ मैले बनाएन। अनि दिउँसो चाहिँ म अब अफिस जान्छु नि त, अनि मम्मीहरूले चाहिँ भुटुवा सुटुवा बनाउनु भएको रहेछ, अनि भुटुवाहरू बनाएको नि भिडियो हाल्नु पाएन, तर मलाई त्यो चाहिँ हाल्नु मन लाग्थ्यो, अनि त्यो चाहिँ म हाल्न भ्याएन, किनभने दिउँसै बनाउनु भयो, अनि भुटुवा नि बनाएर राखिसक्नु भएको छ प्याक स्याक गरेर। अब चाहिँ हामीले चाहिँ त्यो भुटुवालाई चाहिँ खाना दिने साथीहरूको घरहरूमा चाहिँ लगेर दिनुपर्ने हुन्छ, किनभने उनीहरूको खाना खाने टाइम भयो नि त। अब 6 बजिसक्यो लगभग, अहिले गर्मी छ के अरे, गर्मीमा 9 बजीसम्म, कुन ढिलोमा खायो भने 9 बजीसम्म खान्छ, नत्र अबदेखि चाहिँ खान सुरु गर्छन् उनीहरूले चाहिँ। त्यही भएर मैले चाहिँ दिन जानुपर्ने हुन्छ। अनि मैले चाहिँ हजुरहरूलाई सबै देखाउँछु कहाँ कहाँ दिन्छौँ भनेर। अब कुनै म चाहिँ बाल्टिन लिएर जानु पऱ्यो उता। अनि साथीहरू, अनि हजुरहरूले चाहिँ स्किप नगरिकन हेरिदिनु होला। हामीले चाहिँ कता कता भात दिने ठाउँहरूमा बङ्गुरलाई भुटुवाहरू छोड्न जान्छु, सबै देखाउँछु हजुरहरूलाई चाहिँ। आज चाहिँ मैले यतिकै नर्मल भ्लग बनाउँछु, बङ्गुरको भ्लग भन्दा यो नर्मल भ्लग कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला। यी यहाँ छ भुटुवा चाहिँ मम्मीले प्लास्टिकमा हालेर राखिसक्नु भएको छ। यो दुईवटा 5 6 छवटा जति छ। अनि यहाँ चाहिँ अलिकति छ। यी हेर्नु त कस्तो मिठो हुने गरेर बनाउनु भएको छ मम्मीले चाहिँ। यो चाहिँ अहिले बेलुकामा बाबाको साथीहरू अनि यो भुटुवा बनाउने साथीहरूले आएर खानुहुन्छ। कस्तो दामी भयो जस्तो भयो होइन। यो चाहिँ अहिले बेलुकामा हामीले चाहिँ खाँदैन, बाबाको साथीहरू अनि जो जसले यो बनाउनलाई हेल्प गर्नुभएको थियो उहाँहरूले चाहिँ खानुहुन्छ यो भुटुवा। अनि यो चाहिँ बङ्गुरको भात दिनेहरू साथीहरूलाई चाहिँ, बङ्गुरको भात दिनेहरूलाई यति यति हामीले चाहिँ दिन्छौँ सबैलाई। सबैलाई त दिन भ्याउँदैन, अहिले 6-7 जनालाई दिने, अर्को पालि उस गरेकोलाई अलि, अर्को पालिमा चाहिँ फेरि 6-7 जनालाई गर्दा गर्दै दिने हो, किनभने हाम्रोमा चाहिँ एकैचोटि काट्न आउँदैन नि त। सो त्यही कान्छुले चाहिँ यहाँ करेन्ट चाउचाउ पकाउन लागेछिन्। छिटो बनाउ त, म यहाँ भिडियो बनाउँछु। ओए ग्यास धेरै गयो। कान्छुले बनाएर हामीले चाहिँ यो भुटुवाहरू अब घर घरमा छोड्न जाने हो। कुक कान्छु, आज हामी यहाँ यता खोरमै आएर बनाएर खाएको छौँ। यो भुटुवाहरू पनि यहीँ बनाएको हो, उतातिर चाहिँ अलि के हुन्छ थाहा छैन। गर्मीमा दिनभरि यहाँ बस्यो नि त, त्यही भएर यो बोसो चाहिँ अब फालिदिने, घरमा कसैले पनि खाँदैन, अनि यो चाहिँ खान पनि हुँदैन बोसो बढी भएको। यो हाम्रो बङ्गुरहरू चाहिँ धेरै धेरै अब काट्ने बेला भए के भन्छ हौ, काट्ने बेला भएर पनि राख्यो भने चाहिँ यस्तो बोसो निक्लिने रहेछ नि त। अनि यो बोसो चाहिँ लाँदैन काट्नेहरूले, यो चाहिँ फालिदिनुपर्छ। अनि मैले चाहिँ यहाँ त्यही भएर यहाँ खाल्टोमा फाल्नलाई ल्याउँदैछु। धेरै त छैन, धन्नै मोटो त नभएछ, यसरी फालिदिने। अब यो कुलामा उ त्यहाँ नालामा जान्छ। अनि साथीहरू, अनि मैले चाहिँ धेरै भयो नि त भ्लग नहालेको, अनि यो भ्लगलाई पनि माया गरिदिनु होला। आज चाहिँ हामीले जस्ट भुटुवा बाँड्ने काम गर्छौँ, नर्मल भ्लग देखाउँछु। अब जस्तो भयो भने डेली भ्लग हाल्ने कोसिस गर्छु भनेको छु, अनि भ्याउँदै भ्याउँदिनँ होइन। अब चाहिँ जानु पऱ्यो उता, कान्छुले चाउचाउ साउचाउ पकाएर भ्याएपछि चाहिँ फेरि भुटुवा बाँड्न जानुपर्छ। यहाँ चाहिँ हाम्रो हेर्नु त कति धेरै बङ्गुर, मलाई देख्ने बित्तिकै कराछ है। ए, भोक लागेको चाहिँ भर्खर खाएको होइन तिमीहरूले, फेरि माग्ने। मान्छे त देख्नै हुँदैन हौ यिनीहरूले त है, मान्छे देख्ने बित्तिकै मागिहाल्छ फेरि। त्यो पनि म तिनीहरूको साउनी पनि होइन, हाम्रो चाहिँ बङ्गुर छैन नि त, माथि त सबै काटिसक्यो। अब यो 5वटा चाहिँ हाम्रो काकाको हो, अनि उता चाहिँ 3टा छ अझै, त्यो चाहिँ हाम्रो बनिताहरूको हो। हाम्रो चाहिँ तल मात्रै हो नि त, सानो सानो हो, अब ठुल्ठुलो भएपछि चाहिँ माथि सार्ने हो। अनि म चाहिँ बाल्टिन लिएर जाँदैछु उता।
मम्मीले चाहिँ अब बाल्टिनमै हालेर लिएर जानु पऱ्यो नि त। अनि मम्मीले चाहिँ उता बाल्टिनहरू धुँदै हुनुहुन्छ, बिचरा बिहानदेखि यहीँ हुनुहुन्छ घाममा। दिउँसो चाहिँ कति गर्मी हुन्छ, अहिले चाहिँ यति शीतलो भएको छ। कान्छुले चाहिँ त्यहाँ चाउचाउ पकाउँदैछिन्, टुप्याम खाने रे। अब खाना खाने टाइममा फेरि उनले टुप्याम खान पर्ने यी साथीहरू। आकाश गरगर्जेर अब पानी पर्छ होला, पानी पऱ्यो भने त शीतल हुन्छ। आज नै यहीँ सुत्दिन पर्छ कि है। यहाँ छ हाम्रो कोठा। अथवा बङ्गुरलाई खानाहरू त दिएको हो,
दिएको भयो मैले।
लाउनु
त्यो सानो नि तँलाई तिर।
हेरेर बसेछ। अब हामीहरू चाहिँ के भन्छ अरे, कान्छुले नास्ता खाइसकेपछि चाहिँ अब बेलुका भात खाने बेला भयो, उसलाई चाहिँ नास्ता खानु परेछ। अनि छिटो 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 गर न कान्छु, उहाँ सबैले खाना खाने बेला भइसक्यो यार। के अरे खाना खाने बेला भयो नि त, अनि यो दिनुपर्ने हुन्छ। अनि कुनैले त छिटो खाने हुन्छ नि त घरमा। अनि पानी पर्न लाग्यो, पानी पर्यो साथीहरू झट्टै। ल कान्छु छिटो हाल अनि जाम। कति 6वटा मात्रै भयो, एउटा उसको चाहिँ धेरै हुँदैन। हाम्रो यो प्लास्टिकमा चाहिँ धेरै छ नि त भुटुवा, यो आधी आधी गरिदियो भने त 12-13वटालाई पुग्थ्यो। अब फेरि थोरै थोरै दिने नि भएन, त्यही भएर धेरै धेरै छ। अलि राम्रोसँग काटेर हाले नि हुन्थ्यो नि। ओहो पानी पर्यो साथीहरू, दुन्कियो। आवाज सुन्नु भएको छैन होला मेरो आवाज, साउन्ड ठुलो गरेर हेर्नु होला। झोल धेरै भएन र, झोलिलो खाने हो।
अहिले सुक्छ।
हाम्रो कान्छु चाहिँ पिरो लभर हो है साथीहरू, एकदम पिरो खान्छ। ओ मेरो स्कुटी पनि भिज्यो। वाह, को कोले खाने हो कान्छु? मम्मी र तिमीले?
मम्मीले खानु हुँदैन।
तिमीले त धेरै हुँदैन र यो।
हजुर खानुहुन्न।
हाम्रो कान्छुले चाहिँ यहाँ वाइवाई चाउचाउ पनि मिसाइदिएको थियो है, अनि धेरैको चक्करमा अब यो मिठो हुँदैन नि। वाइवाई चाउचाउ मिसाएपछि नुन लाउँदैन नि।
हजुर हजुर मम्मीले खानुहुन्छ।
ऊ त्यो अब सुप हाल न त, वाइवाई चाउचाउको सुप नहाल्ने किन?
अहिले पछि खानु।
अहिले पछि खाने, किनकि यो वाइवाई चाउचाउ मिसाएपछि चाहिँ अलिकति टेस्ट फरक भइदिई जान्छ क्या, त्यसको टेस्ट अर्कै हुन्छ अनि करेन्टको चाउचाउ अर्कै हुन्छ, अनि यो रातो पनि हुँदैन कि।
चाउचाउ येल्लो कलरको।
अब कान्छुले चाहिँ धेरै खाने चक्करमा
मैले होइन, मम्मीले पनि खानुहुन्छ।
पानी सुक्यो। अब छिटो छिटो खाऊ न, छिटो छिटो खाएर यो दिन जानु पऱ्यो क्या। मान्छेहरू सुत्ने बेला हुन लागिसक्यो यार। कोही कोही मान्छेले त सुत्छ नि त छिटो खाएर, हामी जस्तो हुँदैन नि उल्लु चाहिँ रातभरि उठेर बस्ने। राति भात खाने बेलामा कसैले करेन्ट चाउचाउ खान्छ? यी यसले खान्छ। यी चाहिँ लोभ गरेर वाइवाई चाउचाउ हाल्यो, अब चाहिँ धेरै हुन्छ भन्दै बसेछिन् ऊ। मैले चाहिँ खान्न है, मेरो चाहिँ यहाँ घाँटी दुखिरहेको छ अस्ति पिरो पिरो खाइदिएर। हामीले चाहिँ 3x spicy ramen noodles challenge पनि गर्ने भनेको थिएँ भन कान्छु, ल्याएर पनि राखेको छ भन।
के?
3x spicy ramen noodles चाहिँ च्यालेन्ज गर्ने भनेको सोचेको थिएँ, ल्याएर पनि राखेको छ। मेरो घाँटीले गर्दाखेरि चाहिँ मैले खाना नि पाएको छैन, केही पिरो सिरो खाना नि पाएको छैन। सो मेरो घाँटी ठिक हुने बित्तिकै मैले चाहिँ खान्छु अनि भिडियो पनि हाल्छु। अनि भिडियो पनि त्यति रेगुलर भएको छैन, अब चाहिँ रेगुलर बेसिसमा आउँछ। सो सब्सक्राइब गरिदिनु होला साथीहरू, हाम्रो कान्छुको लागि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब। हाम्रो कान्छुले कति मजाले आफूले खाना पकाएर खान्छन् हो नि त है। भित्र गएर खाने हो ल, छिटो खाऊ अनि गइहाल्ने। पानी पर्यो, पानी पर्यो, आइ धन्नै लडेको
यहाँ
भनेको त पानी पर्यो माथिबाट, यसमा हालेर लाने। ओहो दुन्क्यो पानी, कहाँ भाँडो धुने होइन कान्छु।
यो होइन कि उता सानो बाल्टिन त। यो यति त अब यहीँ चाहियो होला नि। यो म यो पदमाईको घर, यो उसको घर, आचुको घर, यो कसको घर,
उहाँ पट्टुमाइली
कति माइली
प्रभा मिस अनि भक्त दाईको बाबा,
प्रभमिस अरू मैले यहाँ राम्रोसँग उ गरेर आएँ त फेरि।
अनि कसले हो कुन्नी, अम्मरको बाबा पनि छ। आज माथिको लाइनमा मात्रै दिदी नि र।
यो
उसलाई फानेलाई, अन्त बाथेलाई, फानेलाई परेन भनेपछि भूमिलाई आएर यता
उब्राइन अब यति।
दिदीले चाहिँ उहाँ रेनकोट ओढ्दै हुनुहुन्छ। पानी परिरहेको छ।
आऊ कान्छी त तिमीले यो ओडा त ल, पानी भिजायो क्या ओडा, पानी भिज्यो पानी भिज्यो, च्यात्ते हो त्यो त है, पुरै ढ्वाङ ढ्वाङ परेछ। यो पछाडिको हो क्या यसरी। हामी चाहिँ अब भुटुवा छोड्न जान्छौँ। ऊ त्यहाँ छ बाल्टिनमा, त्यहाँ नि च्यात्ते छ, सबै ठाउँबाट च्यात्ते छ। हाम्रो रेनकोट चाहिँ एकदम कबाडी भइसकेको छ। यता पछाडि नि हेर्नु नै यस्तो भयो। चिसो पानी अनि कोक लिएर आऊँ। माने माने यहाँ मलाई छटपटी लगाइरहेछ, छटपटी नाच्न खान्छु खान्छु नाच। यहाँ मलाई छटपटी लगाइरहेछ। यता छ क्या चाबी। नाच भनेको त झन् सब फुटालेर भ्याइयो।
चापी दिदीले नयाँ ल्याइदिएको खुट्टा।
झन् अब जाने भनेको झन् पानी दुन्किन थाल्यो हौ। ए नभन्नी ल, यो चाहिँ फुटेर पुरै जेली जति सबै निक्लिसक्यो यहाँबाट चाहिँ। हामी यहाँ पानी परेको बेलामा झन् भ्लग बनाउँदो रहेछ। हेर्नु यसरी भिजेको हामी चाहिँ ग्लिटर। अनि अब फेरि खाना खाने बेला भयो नि त, सबै मान्छेहरूको यति बेला खाने टाइम हुन्छ। अनि हामी नगयो भने फेरि बिचरा खाना पाउँदैन। अनि ताजा ताजा आजै खाना पायो भने मिठो हुन्छ नि त। सो हामी अब पानीमा भिजी भिजी भयो भने जान्छौँ। अब मोबाइल बरु कसरी जोगाउने हो? प्लास्टिक हेर त मोबाइल राख्नलाई प्लास्टिकहरू भयो भने चाहिँ प्लास्टिकमा हालेर लगायो भने मोबाइल त भिज्दैन नि त। अब मोबाइल हामी भिजे पनि मोबाइल भिज्न चाहिँ भएन के। अन नगर है, यहाँ आऊ। अन गरेर हुत्तिलु फेरि पापा कि परी भएर फेरि फुरु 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 आऊ। हामीले यो समाउ त।
दिदी चाहिँ स्कुटी फर्काउन जानुभएको छ।
केही भन्दैन क्या हामी यहाँ। यसरीको यसको ढक्कन चाहिँ यो हालिदिने हो, हामीलाई केही त गर्दैन नि बाटोमा। यो चाहिँ तिमीले बोकेर उहाँ माथिसम्म जाऊ न है, सक्छौ कि यति त? ल जाऊ त, मैले चाहिँ जाउन सक्छौ के, जाऊ त छिटो माथि जाऊ कि, माथि गएर बस, म आइहाल्छु स्कुटी लिएर। लान सक्दैन, बाटो फेरि एकदम राम्रो छ नि त त्यहाँको, त्यही भएर गाह्रो हुन्छ। त्यति थोरै छ, यसले भारी भयो जसरी बोकिहे। अब चाहिँ हामी भुटुवा बाँड्न जान्छौँ। बाँडेको घर घर चाहिँ नदेखाम भयो है, मान्छेहरूले फेरि प्रिभेसी हुन्छ नि त आफ्नो। ल ल आए आए, जाऊ जाऊ तिमी।